त्यहाँबाट मैले मनमा थिएँ, पछि छोराहरूसँग भने कि अनि जचाउँदा पनि बोसो डल्ला परेछ भन्छ, मलाई कुनै नराम्रो क्यान्सरको लक्षण हुन्छ कि भन्ने मनमा शङ्का लागिरहन्थ्यो। त्यहाँ छोराले भन्यो कि एक दिन म अनि भरतपुर अनि क्यान्सर हस्पिटल लगेर जचाउँला अनि ढुक्क साथ बस्नु भन्दै थियो। त्यहाँबाट जचाउनु गएको थिएन। त्यहाँबाट अस्ति कार्यक्रममा अगाडिबाट वक्ता बोल्दै हुनुहुन्थ्यो, अनि एकजना महिलाको हो, अनि यस्तै साइडमा उसको एउटा डल्ला छ, अनि त्यो आज निक्लिनेछ येशूको नाउँमा भनेर प्रार्थना गर्नुभयो। पहिला दिन मैले सुन्दै थिएँ, मैले विश्वास गरेन, मलाई होइन होला, कसलाई भनेको कसलाई भनेको भन्दै रहेँ। मैले केही त्यस्तो कुरामा ध्यान दिइनँ। दोस्रो दिनमा पनि फेरि भन्नुभयो, दुईचोटि भन्नुभयो, त्यो स्त्री हो भन्नुभयो, भनेको भनेको भन्नुभयो अगाडि वक्ताले। त्यहाँदेखि यो मैले भन्नुभएको आज वक्ताले भनेर तिम्रो जहाँ दुख छ त्यहाँ तिमीले हात लाऊ छौ भनेर अगाडिबाट प्रचार गर्नुभयो। मैले यही ठाउँमा हात लाएँ र मलाई धेरै पवित्र आत्माले अनि भरिपूर्ण हुन सकेँ। त्यहाँदेखि यस्तो छाम्दा छाम्दा अनि प्रार्थना अगाडिबाट भइरहेको थियो, म पछाडिबाट यस्तै छामिरहेको थिएँ। पछि मेरो यो छाम्दा छाम्दा यो डल्ला हरायो। अनि हरायो भने म चङ्गाइ हुन सकेँ। अर्को दिन चङ्गाइ हुन सकेँ, म धेरै खुसी भएँ। आज मैले यो कुरा भन्न सकेको थिइनँ। अनि एउटा नजिकको साथी भनेको आफ्नो श्रीमान हो। अनि श्रीमान हो, मेरो श्रीमानले अनि अलि विश्वासमा मलाई धेरै घृणा गर्नुहुने। जब मैले परमेश्वरलाई विश्वास गरेँ, तर मैले श्रीमानबाट म टाढा हुन सकेँ, मैले प्रेम पाउन सकेन। जब म शनिबारको दिन मण्डली जानुपर्ने बेलामा मेरो श्रीमान मलाई धेरै विरोध गर्नुहुन्थ्यो। यसलाई शुक्रबार र शनिबार आयो भने यसले यसको काम हुन्न, यसको काम छुट्याएर बस्छ, यो धेरै घुम्छ, खालि यो झोला बोकेर हिँडेको हिँडेको गर्छ, शुक्रबार शनिबार आयो भने यो झोला बोकेर हिँड्छ भन्ने धेरै विरोध गर्ने। मैले आज मेरो छोरी 2045 सालको हो, मेरो छोरी 12 वर्ष हुनेर मैले विश्वास गरेको हो। अनि मेरो छोरी 1 वर्ष र 12 वर्षसम्म बिरामी भयो। अनि त्यतिखेर मैले परमेश्वरमा विश्वास गरेँ। मैले विश्वास त गरेँ, तर कस्तो विश्वास गरेँ, म मण्डली जाने र आउने मात्रै काम गरेँ। धेरै वर्षसम्म मैले 10 वर्षसम्म परमेश्वरलाई मैले मण्डली त गएँ, विश्वास त धेरै वर्ष बितिसक्यो, तर परमेश्वरलाई मैले हृदयदेखि विश्वास गर्न सकेको थिएन। त्यहाँबाट 2065 सालमा मेरो ज्वाइँको घटना भयो। अनि अब एसईई पढ्नुहुन्थ्यो, त्यो लास्ट परीक्षाको बेलामा गुन्डाहरूले मारेर फालिदिन्छ, टुक्रै टुक्रै पारिन्छ। मेरो छोरी दुई जिउको थियो। त्यतिखेर मेरो श्रीमान घरमा हुनुहुन्थेन, इन्डिया धेरै जस्तो मेरो श्रीमान इन्डिया बस्नुभएको 20-30 वर्षसम्म बस्ने आउने गर्नुहुन्थ्यो, धेरै इन्डिया बस्नुहुन्थ्यो। मेरो दुईवटा छोरा र एउटा छोरी। त्यहाँपछि त्यस्तो घटना हुनेलाई मेरो साथ दिने कोही पनि हुन्थेन, म एक्लै रहेँ। तर मैले जब परमेश्वरमा अघि बढेँ नि, तब मलाई धेरै समस्या आयो, धेरै समस्या आयो। आज ज्वाइँको दुर्घटना भयो, त्यहाँबाट त्यसपछि 1-2 वर्ष नाति बित्यो, 81को विमानले नाति गयो। त्यहाँबाट अलि छोराहरू पनि धेरै अलि नसापानीमा डुब्यो। यो कान्छो छोरा अहिले यहाँ छ, त्यो कान्छो छोरा पनि कति भनेको नमान्ने। अनि बिहा पऱ्यो भने मैले केही जागिर खान सक्दैन, कोरियन 3 वर्ष पढे पनि 1-2 नम्बरले म सफल हुन नसक्ने, मेरो जिन्दगी केही पनि छैन, अब म बाँच्नुको काम छैन, म मर्नै पर्छ भन्ने साथीहरूसँग जाने, जान पाउँदैन। त्यहाँबाट झालो म हिँडेँ, हिँडेर के गर्नुभयो, त्यो बाटोमा जाने गरेर चैत वैशाखको धुलो धुलो सबै उठाएर मेरो यस्तो टाउकोबाट खन्याइदिनु भयो। तँलाई जसरी पनि आज त मण्डली जान सक्दैनस् भनेर सबै धुलो झार्नु भयो, यस्तोमा हालिदिनु भयो। म त्यो धुलो टक्टाउँदै टक्टाउँदै त्यो एउटाले झोला पक्र्याएको छु, एउटाले नातिलाई सम्हालेको गरेर त्यो 1 घन्टाको बाटो म त्यो चैत वैशाखमा त्यो धुलो टक्टाउने टक्टाउने म मण्डली गएँ। मण्डली गएर प्रार्थना गरेँ, परमेश्वरसँग रोएँ। त्यस्तो गरेर म घर आउन सकेँ। घर आउन श्रीमान धेरै रक्सी खाएर मातेर बसेको। प्रभु धन्यवाद छ, तपाईँ आज म मेरो साथमा हुनुहुन्छ। मलाई कुनै संसारको थोकले मलाई छुटाउने छैन। प्रभु, तपाईँको प्रेमदेखि मलाई अलग गर्नु कसैले पनि सक्ने छैन भनेर म रुन्थेँ। आज मेरो आँसु आज मेरो आमाले दाजुभाइले पनि देखेको थिएन। मेरो यो दुःख पीडा मेरो आमालाई पनि मैले भनेको थिइनँ। मेरो आमालाई भन्ने भने तैँले त्यही श्रीमानलाई तैँले रोजेर गएको, तैँले किन बस्छ त्यो ठाउँमा, त्यो घरमा तैँले छोड्नुपर्छ, अर्को ठाउँमा जानुपर्छ भन्ने। तर म मेरो श्रीमानले जति जरिया भयो भने, जति मूर्ख भयो भने म छोड्न सक्दैन। मेरो छोराछोरी छ, मेरो छोराछोरी एक दिन मलाई मेरो दुःख बुझ्नेछ, मलाई दिनुहोस् भनेर मेरो छोराछोरीलाई मैले एउटा अँगालेर राखेँ। श्रीमान आउने फेरि इन्डिया जाने, मेरो छोराछोरीलाई पढाउन सकेँ, ब्याचलर पढाउन सकेँ, सफल पार्न सकेँ। अनि मेरो ठुल्चाइ छोरा पनि नेपाल आर्मी छ, अनि त्यसलाई पनि अहिले हवलदार पदमा पाएको छ। अनि कान्छा छोराले पनि कोरियन भाषामा धेरै पढ्यो, त्यो अहिले चाहिँ परमेश्वरको इच्छाले नभएर होला शिक्षाको नाम निकाल्यो। बुहारीलाई पनि आज यही ठाउँबाट चितवनको ठाउँबाट परमेश्वरले आज असल बुहारी परमेश्वरले जुटाउनु भयो। यहाँबाट अनि मगनी गरेर बिहा गर्न सक्यौँ। अहिले दुईवटा नातिनी परमेश्वरले दिनुभएको छ। छोरीलाई पनि अहिले असल ज्वाइँ, पहिलाको ज्वाइँलाई आज घटना भन्नुभयो, आज शत्रुले मारिदियो, तर दोस्रो ज्वाइँ आज छोरा भनेर असल बुझ्ने ज्वाइँ मैले पाएको छु। आज पोखरा र स्याङ्जामा ठेक्कापट्टा गर्नुहुन्छ। ज्वाइँले आज कति मेरो इच्छा बुझ्नुहुन्छ। तर अस्ति पनि 28,000को मोबाइल किनेर पठाइदिनु भयो। आमालाई के के चाहिन्छ भन्नुपर्छ, म आमाको निम्ति मैले सबै चिज म दिन्छु आमालाई, अनि शान्तिसँग राख्नुपर्छ भन्नुहुन्छ। मेरो छोरा कान्छो छोराले पनि आमा अनि तपाईँले के खानु मन लाग्छ त्यो मनमा नराख्नु होला, अनि के लाउनु मन लाग्छ तपाईँले भन्नुहोला, मनमा नराख्नु होला। आमा तपाईँको म आँसु झरेको म देख्न चाहन्न भन्छ मेरो छोराहरूले, मेरो छोरीहरूले। अनि परमेश्वरले आज छोराछोरीबाट धेरै शान्ति आनन्द आशिष परमेश्वरले दिनुभयो। आज मेरो श्रीमानलाई पनि परमेश्वरले आज मण्डली जाने मन हृदय हालिदिनु भएको छ। विरोध गर्न परमेश्वरले आज रोक्नुभयो। त्यो कुरादेखि आज जस्तो नसापानी खाए तापनि आज मलाई विरोध गर्नुहुन्न बुझ्नुभएको छ। परमेश्वरले मेरो दुःख कष्ट समस्या परमेश्वरले बुझिदिनु भयो। आज मलाई सफलता विजय दिनुभयो, आशिष दिनुभयो। आज संसारको हरेक थोकले आज मलाई छुटाउन सकेन, परमेश्वरको प्रेममा आज मलाई अलग गर्न सकेन संसारको हरेक कुराले। परमेश्वरमा म धेरै शान्ति छु, अहिले धेरै आशिष छु परमेश्वरमा। मेरो छोराछोरी नाति नातिनीबाट प्रभुले मलाई धेरै आशिष दिनुभएको छ। आज अस्ति 13 गते कान्छो छोराले फेरि कोरियन भाषाको अनि फर्म भरेर रहेछ, त्यही पनि जान्छु मम्मी, मैले किताब त एकपल्ट पनि हेरेको छैन। अस्ति भर्खर बुहारीको अपरेसन गर्नु पऱ्यो, बच्चा निकाल्नु अपरेसन गर्नु पऱ्यो, अनि किताब निकाल्नु किताब एकछिन पनि हेरेको छैन मम्मी, म त्यही पनि जान्छु अनि भनेर 15 गते उसको परीक्षा थियो। अनि किताब लिएर पनि त्यो परीक्षामा त्यो सफल हुन सकिन्छ। अनि कस्तो हुने अब पछि लास्टमा सम्म त के के हुन्छ, डक्टरीमा के के हुन्छ, अनि नम्बर आउन सक्यो मम्मी, म सबै दिएको क्वेसन मैले अनि गर्न सकेँ भनेर घर आएर किताब चेक गर्दा पुरै अनि सफल हुन सकिन्छ। परमेश्वरले कति धेरै आशिष दिनुभएको छ। आज हाम्रो प्रार्थना, मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, मेरो आँसुलाई परमेश्वरले बुझ्नुभयो, शान्ति दिनुभयो। आज जुन दुःख कष्ट समस्यामा परमेश्वरले मलाई छोड्नु भएन, मलाई उठाउनु भयो, आज शान्ति दिनुभयो। म हरेक दुःखमा कष्टमा समस्यामा भयो भने मैले कोहीलाई पनि सेयर गर्दैन, तर परमेश्वरसँग मात्रै म ढोका थुनेर रुन्छु। जति मलाई दुःख आउँछ नि त्यतिखेर मैले एउटा ठाउँ खोज्छु, कहाँ होला एकान्त ठाउँ, कौडा कोठा होला भनेर मैले त्यो याद गरेर एउटा ठाउँमा गएर म ढोका थुनेर अनि परमेश्वरसँग मात्रै रुन्छु। परमेश्वरले मलाई भजनसंग्रह 121को पद पनि दिनुभयो, यशायाह 60को 19 र 20 पद पनि दिनुभयो। आज तेरो सदाको ज्योति म हुँ भनेर परमेश्वरले भन्नुभयो। आज परमेश्वरले भजनसंग्रह 121को पदलाई पनि परमेश्वरले मलाई देखाउनु भयो। आज मलाई गुहार कहाँबाट आउँछ? मेरो परमप्रभुबाट आउँछ। स्वर्ग अनि पृथ्वीको सिर्जना परमप्रभुबाट आउँछ। परमेश्वरले मलाई हरेक अवस्थादेखि मलाई विजय दिनुभयो। मेरो नातिनीलाई पनि लखनऊमा मैले अनि 15 दिनसम्म आइसियुमा राखेको डक्टरले अनि त्यहाँ सही गर्यो लास्ट घडीमा। अनि त्यो डक्टर साहेब नानी बाँच्छ कि बाँच्दैन भनेर बोल्दाखेरि अनि बाँच्दैन, पुरा अन्दर ड्यामेज हो गया भन्यो त्यो डक्टरले। तर परमेश्वरसँग मात्रै मैले आशा भरोसा राखेँ, प्रभु म यो लखनऊ ठाउँबाट मेरो नानीलाई मैले छोडेर जान नपरोस्, म साथैमा लगेर जानु परोस् भनेर। त्यो दिन पनि म बेसरी रोएँ, प्रार्थना गरेँ, फास्टिङ बसेँ, बाथरुममा गएर अनि प्रार्थना गर्थेँ। परमेश्वरले मलाई रित्तो फर्काउनु भएन, परमेश्वरले विजय दिनुभयो। अहिले त्यो नानीले आज एसएलसी छ, त्यो एसएलसी दिँदैछ, त्यो नानीलाई परमेश्वरले विजय दिनुभयो। हरेक दुःख कष्ट समस्या भमरीमा परेँ म, त्यो भमरीबाट परमेश्वरले मलाई विजय दिनुभयो आजको दिनमा। हुन्छ र मेरो गवाही यहीँसम्म राख्नु हुन्छ।